नमस्ते, म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा बजारको नजिकै भएको, सबै कुराको सुविधा भएको, काठमाडौँको पनि नजिक भएको, बजारबाट 500 मिटरको डिस्टेन्स भएको राम्रो कृषि फर्म, दर्ता कृषि फर्म जुन बिक्रीमा आएको छ, 1 लाख रुपियाँ आनाको जग्गामा बनेको, 6 रोपनी जग्गामा बनेको जुन फर्म जुन बिक्रीमा छ, एकदमै राम्रो फर्म छ। बाटोको सुविधा भएको, पानीको बिजुलीको राम्रो सुविधा भएको ठाउँमा भएको जग्गा र फर्म जुन बिक्रीमा आएको छ, दर्ता फर्म हो। तपाईँ राम्रो ठाउँमा बजारको नजिक, काठमाडौँको नजिकै भएको एकदमै राम्रो नम्बरी जग्गामा बनेको दर्ता फर्म खोजिराख्नु भएको छ, अथवा कृषि फर्मको लागि, पशुपालनको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा कृषि खेतीको लागि फलफुल बिरुवाहरूको लगाउनको लागि, सन्तरा खेतीहरूको लागि अथवा कागती खेतीको लागि, कुनै पनि कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, राम्रो जग्गा खोजिराख्नु भएको छ, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा जग्गा 1 लाख आनामा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी नै हेर्ला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। तपाईँले भिडियो हेर्नुभयो भने आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। डाइरेक्ट फर्म धनीलाई नै भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिन सक्नुहुन्छ। आफैले सञ्चालनको लागि बनाउनु भएको फर्म अहिले उहाँको फ्यामिलीहरू सबै विदेशमा भएको हुनाले र ब्याङ्कको थोरै ऋणले गर्दाखेरि उहाँले फेरि यो जग्गा र फर्म बेच्न लाग्नु भएको छ। तपाईँले ब्याङ्कको लोन सेटलमेन्ट गरेर बाँकी पैसा उहाँलाई दिएर पनि तपाईँले यो फर्म लिन सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् पहिले म बाटो देखाइदिनेछु। हेर्नुहोस् यो बाटो फर्ममा आउने बाटो हो। बजार नजिकै छ, बजारबाट 5 मिनट तपाईँ हिँडेर आउन सक्नुहुन्छ। 500 मिटर मात्रै छ बजार यहाँबाट। हेर्नुहोस् यो देखेको फर्म, हेर्नुहोस् माथि बाख्रा फर्म छ र त्यो देखेको झ्यालहरू यो टाट हो, बाख्राको टाट, र तल कोठाहरू निकाल्नु भएको छ, अझै कोठा निकाल्ने ठाउँ छ। हेर्नुहोस् फर्म ठुलो फर्म छ, दर्ता फर्म हो। हेर्नुहोस् नाम लेखिरहेको छ फर्मको, देख्नुभयो। र यता बाख्राको पिसाबहरू आएर जम्मा हुने यो ट्याङ्की छ। हेर्नुहोस् यो जग्गा यो सबै पर्छ, यो सुन्तलाको बोटहरूको यो सिमाना हो र माथिसम्म छ, त म तपाईँलाई देखाइदिनेछु। 6 रोपनी जग्गा छ, हेर्नुहोस् 6 रोपनी जग्गा र यो फर्म जुन बिक्रीमा आएको छ बाख्रा फर्म हो। ढुङ्गा गाराले एकदमै दह्रो गरेर बनाउनु भएको फर्म छ, देख्नुभयो। र यतापट्टि यो बाख्राको पिसाबहरू गएर सबै यो ड्रममा गएर भरिन्छ, देख्नुभयो। मलहरूको लागि सबै कुराहरू कुनै पनि खेर जाँदैन, सबै युटिलाइज गर्नुभएको छ। हेर्नुहोस् एउटा कोठा निकाल्नु भएको छ, यो घाँस काट्ने मेसिन हो। र यता यो अर्को पनि छ मेसिन, यहाँ सबै कुराहरू तपाईँलाई आउँछ। उता कोठा छ एउटा, यो रुम छ, तपाईँले यहाँ अझै बारेर अरू कोठाहरू निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् माथि यो टाट, मैले तल देखाएँ टाट हो, माथिबाट बर्खुलाहरू झर्ने अनि पिसाबहरू तल झरेर गएर ट्याङ्कीमा जम्मा हुन्छ। हेर्नुहोस् यहाँबाट एकदमै राम्रो गरेर आधुनिक हिसाबले बनाउनु भएको छ, सफा छ फर्म। तल गएर ट्याङ्कीमा ड्रममा गएर जम्मा हुन्छ यो पिसाबहरू र बर्खुलाहरू पनि सबै मलको लागि युज हुन्छ। इन्ट्रान्समै यहाँ यो मेडिकल ट्रिटमेन्टको लागि यो खाल्टो छ, यहाँनिर औषधि हालेर बाख्राहरू जुम्रा उपियाँहरू पर्दाखेरि चोबालेर निकाल्ने। इन्ट्रान्स, यो खोरको इन्ट्रान्स एकदमै राम्रो गरेर बनाएको छ खोर, देख्नुभयो। बाख्राको बर्कुलाहरू तल झर्ने, पिसाब तल झरिहाल्ने र सफा रहने माथि, र सबै पिसाबहरू पनि गएर ड्रममा जम्मा हुने, देख्नुभयो। एकदमै सफा छ बाख्राहरू। यो बोयर बाख्राहरू हो, बोयर बाख्रा, यो बोका, यो बोकाहरू पनि छ, बिउ बोकाहरू बोयर बाख्राको, देख्नुभयो। धेरैवटा पाल्नु भएको छ। यो बिउ बोकाहरूलाई चाहिँ महँगो पर्छ भन्नुहुन्छ, 2,75,000सम्म पर्छ भनेर भन्नुभएको छ। तपाईँले अझै थप बाख्राहरू यहाँनिर थप्न सक्नुहुन्छ। एभाइलेबल स्पेस छ, ठुलो छ खोर। यो संरचनाहरू सबै तपाईँले लिन सक्नुहुन्छ। उहाँले एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। जग्गाको रेट 1 लाख रुपियाँ आना, 6 रोपनी जग्गा छ। यो बाख्राको खोर, दर्ता फर्महरू सबै एकमुष्ट दिने कुरा गर्नुभएको छ। माथि यो बाख्रालाई घाम ताप्ने ठाउँहरू, घाँस खाने ठाउँहरू, राम्रो नम्बरी जग्गामा बनेको फर्म हो। बजार त्यो तलदेखिको बजार हो, 500 मिटर पनि छैन सिधै हेर्दा, तर घुमेर आउनुपर्ने भएको हुनाले 500 मिटर पर्छ। र अगाडिदेखिको यो ठुलो हाइवे हो, हाइवेको पनि नजिक छ, लगभग 600 मिटर पर्छ हाइवे। हेर्नुहोस् हाइवेको पनि नजिक भएको, बजारको पनि नजिक, स्कुलहरू पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा बाटो पुगेको, बिजुली पुगेको र पानीको एनी टाइम पानी आइराख्ने ठाउँमा भएको, एकदमै राम्रो ठाउँमा भएको फर्म। हेर्नुहोस्, यो देखेको यो बिरुवाहरू, यो बोटहरू, कागतीको बोट, यो सुन्तलाको बोटहरू, यो सबै पर्छ बाटोको माथिको। हेर्नुहोस्, यो हरियो देखेकोहरू लगभग 200-300 वटा बोट सुन्तलाको बोट छ, कागतीको बोटहरू पनि छ भनेर भन्नुभएको छ। यो सबै पर्छ। 6 रोपनी जग्गा छ, 1 लाख रुपियाँ आनामा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, बजारको नजिकै भएको, राम्रो ठाउँमा भएको, काठमाडौँको पनि नजिक भएको यो जग्गा नम्बरी जग्गा हो। हेर्नुहोस्, सबै जग्गाहरू पर्छ। म तपाईँलाई यो बिरुवाहरू पनि देखाइदिनेछु। यो हिँड्दै गरेको माथि बाटो माथि पनि छ, तलको बाटोदेखि माथि सबै यो पर्छ, यो माथि पनि सबै पर्छ। तपाईँले थप पशुपालनहरूको लागि अथवा कृषि खेती अझै यहाँ बढाउन सक्नुहुन्छ, अझै बिरुवाहरू थप्न सक्नुहुन्छ यहाँनिर कागती खेती अथवा सुन्तला खेतीको लागि अथवा कुनै पनि बिरुवाहरू फलफुलको तपाईँले खेती यहाँ अझै गर्न सक्नुहुन्छ। 6 रोपनी जग्गा मात्रै, थोरै मात्रै उहाँहरूले लगाउनु भएको छ। हेर्नुहोस्, यो सबै जग्गाहरूमा यो देखेको फर्म हो, यो ढुङ्गा यो सिमाना हो एकपट्टिको, तल बाटोदेखि माथितिर यो सबै पर्छ। तपाईँले पशुपालनको लागि अझै पनि थप ठाउँ तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। अझै तपाईँले गाई पालनहरू पनि गर्न सक्नुहुन्छ अथवा पशुपन्छी पालनहरू पनि गर्न सक्नुहुन्छ। यो माथिको जग्गाहरू पनि पर्छ, माथिको पाखो जग्गा पनि पर्छ, तपाईँले त्यहाँ घाँसहरू लगाउन सक्नुहुन्छ अथवा बुङ्गुर पालन पनि गर्न सक्नुहुन्छ। त्यो माथिको पाखो जग्गा चाहिँ नम्बरी होइन, नम्बरी जग्गा 6 रोपनी जग्गा छ। नम्बरी जग्गा लिँदाखेरि त्यो पाखो जग्गा पनि आउँछ। हेर्नुहोस्, लगाउन सक्नुहुन्छ, अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ। बजारको नजिक, काठमाडौँको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो जग्गा, नम्बरी जग्गा जुन बिक्रीमा आएको छ, 6 रोपनी जग्गा छ, 1 लाख रुपियाँ आनामा दिएको छु भनेर भन्नुभएको छ। त्यसमा पनि अझै मिलाएर दिने कुरा छ। हेर्नुहोस्, यो देखेको सबै पर्छ, यो फर्म तलदेखि त्यो केराको बोर्डदेखि माथि, त्यो बाटोदेखि माथि सबै पर्छ। र उहाँले अरू बिरुवाहरू पनि लगाउनु भएको छ, दाँते ओखरहरू अथवा लप्सीको बोटहरू, थुप्रो बिरुवाहरू छ। तपाईँले थप अझै फलफुल खेतीहरू तपाईँले यहाँ गर्न सक्नुहुन्छ। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घरेलु खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। सबैले भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो, घर जग्गा कारोबार सम्बन्धित 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, सबै भिडियो हेर्नु होला। कृषि फर्म, कृषि खेतीको लागि राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा छ, सबै डिटेल्सहरू मैले देखाइदिएको छु। जग्गा जसले भनेर सबै कुरा मैले भनिदिइसकेको छु। अब तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। देखेको सिस्नेरी बजार हो। काठमाडौँबाट तपाईँ सिस्नेरी बजार यता हेटौँडातर्फ आउँदाखेरि मदन भण्डारी राजमार्ग, यो अगाडिदेखिको मदन भण्डारी राजमार्ग हो। यो सिस्नेरी बजार काठमाडौँबाट 32 किलोमिटर हेटौँडातर्फ आउनुभयो भने सिस्नेरी बजार आउँछ। हेटौँडाबाट लगभग 50 किलोमिटर काठमाडौँतर्फ आउँदाखेरि सिस्नेरी बजार आउँछ। सिस्नेरी बजारबाट पूर्व, हेर्नुहोस्, यो सिस्नेरी बजारबाट पूर्व 500 मिटर, यो बाटो 500 मिटर एसआर सिस्नेरी बाख्रा फर्म भनेर तपाईँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। सिस्नेरी बजारबाट पूर्व लागेको बाटो, यो बाटो आउनुभयो भने यो बाटो सिधै यो फास्ट्याग जाने बाटो हो। फास्ट्याग जाने बाटो छोडेर बजारबाट पूर्वतर्फ एसआर सिस्नेरी बाख्रा फर्म भनेर आउनुभयो भने तपाईँ फर्म आइपुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो गरेर आउने डाइरेक्सन मैले देखाइदिइसकेको छु। तपाईँलाई कुनै कन्फ्युजन भयो भने डाइरेक्ट फर्म धनीलाई नै कल गर्नु होला। फर्म धनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। फर्म मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 नम्बर सिस्नेरी बजारको नजिकै छ। तल सिस्नेरी बजार हो। सिस्नेरी बजारबाट पूर्व मासतिर 500 मिटर आउन सक्नुहुन्छ। 5 मिनट लाग्छ बजारबाट हिँड्दै आउँदाखेरि। यहाँ जग्गा 6 रोपनी जग्गा छ। जग्गाधनीले यो जग्गालाई 1 लाख रुपियाँ आना तोक्नु भएको छ। 6 रोपनी जग्गाको 96 लाख जग्गाको मात्रै पर्छ र यो फर्म र बाख्राहरू र यो संरचनाको चाहिँ उहाँले मिलाएर दिँदाखेरि हुन्छ भनेर भन्नुभएको छ। हिसाब गरेर स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, डाइरेक्ट फर्म धनीलाई कल गर्नुहोला। जग्गाको रेटमा पनि र फर्मको लागतमा पनि र बाख्राको मोलहरूमा पनि सबैमा मिलाएर दिने कुरा गर्नुभएको छ। उहाँको ब्याङ्कमा लोन पनि छ, त्यो पनि सेटलमेन्ट गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट लेख्ला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्ला। च्यानल सब्सक्राइब गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, have good day, see you next video, till safe. Jay Nepal.